यहाँ बहिनीहरू दुईजना बहिनीहरू साह्रो हाँसेको थियो, खै के भयो आज पनि त्यस्तै भयो कि यहाँ त हाँस्दै मात्रै हुन्छ कि अब। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल, यो फेदाप गाउँपालिकामा भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि पार्टीका केन्द्रीय अध्यक्ष श्री कुमार लिङ्देन मिराकजी, विशेष अतिथि दलित शिल्पीका अध्यक्ष रमेश गजमेरजी, सचिवालय सदस्य शङ्कर खेवाजी लगायत डाइसमा आसीन सबै सहयात्री मित्रहरू र गाउँ वडाबाट आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूमा म चन्द्र खापुङको तर्फबाट न्यानो अभिवादन। जय लिम्बुवान। आज म तेह्रथुम जिल्लाको इन्चार्ज भएदेखि यो चौथो कार्यक्रम हामीले गर्दैछौँ र यो चौथो कार्यक्रममा अहिले हामी छत्थर 5 गते, 6 गते लालीगुराँस, 7 गते मेन्छ्याम र म्याङलुङ हिजो 8 गते र आज यहाँ आइपुगिरहेका छौँ र भोलि हामी सङ्क्रान्तिमा सक्नेवाला छौँ। र यस फेदापको गतिविधि के छ भनेर तपाईँहरूलाई अलिकति जानकारी गराएँ। फेदाप गाउँपालिकाको चाहिँ नि सङ्गठन भइसकेको छ। हाम्रो सोम लुम्फुवा अध्यक्ष हुनुहुन्छ, तर अहिले उहाँ केही कामले गर्दाखेरि काठमाडौँतिर जानुभएको छ र आज उपाध्यक्षले यहाँ अध्यक्षता गर्दै हुनुहुन्छ। र वडाहरू 5वटा वडाहरू यहाँ छन्। 5वटा वडामा 3टा वडा गठन भइसकेको छ र 2टा बाँकी छ। 2टा सिमले र जलजले वडा 2टा बाँकी छ। ल सम्झु भइसकेको छ, जलजले र सिमले भएछ छैन, भएछ र यहाँ मेरो लिस्टिङमा छैन। यस मेरो लिस्टिङमा इसिबो, सम्दो, ओयाकजुङ 3टा सङ्गठन भएको छ। जलजले र चाहिँ सिमलेको भएको छैन। भएको छ भने जलजले भएको छ भने अध्यक्ष भइसकेछ, भएको छ भने ठिकै छ। 4वटा भयो, अब जलजले हुनु बाँकी छ। अब जलजले बनाउनलाई चाहिँ सबै चाहिँ तपाईँहरू अब लाग्नुहोला र हामी पनि कोसिस गर्छौँ, जिल्ला समितिले पनि, गाउँ वार्डले सबै समितिले सबै कोसिस गरेर हामी सङ्गठन बनाउँ। त्यसपछि चाहिँ यहाँ सबै कम्प्लिट हुन्छ। अब कम्प्लिट भएपछि बिस्तारो अलिअलि अलिअलि फैलाउँदै फैलाउँदै चाहिँ अगाडि जाने हो। एकैचोटि धेरै हुन सकिँदैन। एकजनाले आफ्नो तल्लो घरको पल्लो घरको दाजुभाइ दिदी बहिनी इष्टमित्र कुल कुटुम्ब जे हुन्छ हामीहरूले त्यसरी फैलाउँदै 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 जाने हो। र फैलाउँदै जाँदाखेरि के भन्ने त एउटा चाहियो, भाना त चाहियो। त्यो भाना त हाम्रो त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालको अहिलेको हालेको परिस्थितिमा हाम्रो के हो, प्रदेश 1 को नामाङ्कन गर्दाखेरि पहिचानको आधारमा गर्नुपर्छ, गर्दाखेरि लिम्बुवान हुनुपर्छ भन्ने हो। अब लिम्बुवान भएन, लिम्बुवान अब चाहिँ नि भएन छ भने लिम्बुवान, खम्बुवान, किराँत, ल त्यहाँसम्म हामी स्वीकार्छौँ, त्यहाँदेखि उँधो एक इन्च पनि हामी स्वीकार्दैन भनेर तपाईँहरूले चाहिँ भन्ने हो। किन चाहियो भन्दाखेरि यो हाम्रो ऐतिहासिक चाहिँ नि पृष्ठभूमि भएको लिम्बुवान हो। यो पहिला यो लिम्बुवान भूमिमा 8 राजाहरूले यहाँ राज्य गर्दै थिए। राज्य गर्दा गर्दै 10 राजाहरू पछि आगमन भयो। त्यहाँनिर उनीहरू मिसिएर बसे। बस्दा बस्दा 10 राजाको धेरै जनसङ्ख्याहरू भयो। जनसङ्ख्या भएपछि 8 राजाहरूले अब हामीलाई मिच्छन् होला थिच्छन् भनेर उनीहरूले कानुनीहरू अलिक दह्रो दह्रो बनाउनु थालेपछि 10 राजाहरूलाई अत्याचार भयो। अत्याचार भएपछि लो हामी 8 राजासँग अब त्यसमा हामी लडाइँ गर्नुपर्छ भनेर चाहिँ पान्थरको आमे पजमा भन्नेमा 3टा ढुङ्गा रोपे र 3टा आँप रोपेर बाचा मुन्दुम गरे। बाचा मुन्दुम के गरे भने लो हामी लडाइँमा जानुपर्छ। अब लडाइँमा जाँदाखेरि कोही कातर भएर चाहिँ यहाँ फर्किन्छ भने यो चाहिँ नि बाचा मुन्दुमले पिर्नेछ भनेर गएपछि लडाइँ गर्नु जाँदाखेरि अनि 8 राजाहरूलाई सबै सखा पाएर 10 राजाहरूको चाहिँ नि यो लिम्बुवान भूमिमा आफ्नो कमान थियो, आफ्नै राज्य थियो। 10 लिम्बुवान बाँडेर 10 राजाहरूले ठाउँ ठाउँमा बाँडेर बसे। बसेको ठाउँहरू एक भाइको भागमा पर्यो। तम्बर खोलामा गएर एक भाइ बस्यो, एउटाको तेह्रथुममा, एउटाको आठराई, एउटाको फेदाप, एउटाको मेवा खोला, एउटाको याङरूप, एउटाको पान्थर, एउटाको छत्तर, एउटाको 24, एउटाको चारखल। यसरी 10 लिम्बुवान यसरी हामी बसेको हो। बस्दा बस्दै नेपाल पृथ्वीनारायण शाहले एकीकरण गर्ने सन्दर्भमा पश्चिमदेखि लडाइँ गर्दै गर्दै आयो। लडाइँ गर्दै गर्दै आएर अरुणसम्म आयो। त्यहाँ अरुणदेखि पारी उसले अब जित्यो। त्यहाँदेखि यता हाम्रो लिम्बुवानमा पनि उसले हमला गर्यो। उसले हमला गर्दाखेरि 17 पटक उसले हमला गर्दा पनि यो लिम्बुवान भूमि उसले जित्न सकेन। नजितेपछि अब के गर्ने भनेर उनीहरूले शर्त गरे, लु तिमीहरूले एउटा चाहिँ नि वीर मान्छे एउटा निकाल, हामी एउटा वीर मान्छे निकाल्छौँ भनेर उनीहरूले शर्त राखे। हतियार बेगर हुनुपर्छ भनेर उनीहरूले एउटा रघु राणा भन्ने निकाले। यताबाट हाम्रो काङसुरे तयार भयो र अरुणको बगरमा 8 बजे लडाइँ सुरु भयो। दिउँसोभरि लडाइँ सुरु भयो। 4 बजे हाम्रो चाहिँ नि काङसुरेले त्यो रघु राणालाई ढाल्यो। ढालेपछि उनीहरूले लुकाइराखेको रहेछ अगाडि हतियारहरू निकालेर ड्याम्मै हानेर काङसुरेले मारे र अहिले काङसुरेको रघु राणाको चाहिँ नि च्यान एकै ठाउँ छ भन्ने कुरा छ। र पछि त्यसपछि पनि भएन। अनि ल तिमीहरू सबै दाजुभाइ नै हो, हाम्रो दाजुभाइ सरह तिमीहरू। अब तिमीहरूको भिर माउरी तिते माछा सिचे माछा भन्ने छ नि, तिते माछा बुढापाकाले त थाहा हुन्छ र अहिलेकोले त थाहा छ कि छैन। यो भदौको बेला खोला चाहिँ नि धमिलो हुन्छ, त्यतिखेर त्यो नेक्ना भन्छ हामीले त्यो माछा, त्यो र आउँछ क्या त्यो। त्यतिखेर त्यहाँनिर अब सङ्लो यस्तो छुटेको उसमा खोलाको हाँगामा यस्तो काँडो मूलहरू सङ्लो पानीमा आउँछ, यसरी मुस्लो रातभरि आउँछ र उनीहरूले फुल पारेर फर्किन्छ। अनि त्यतिखेर चाहिँ यो हाम्रो ढोडी भन्छ ऊहरू अब चाहिँ नि थापेर चाहिँ त्यसरी आफ्नो भागबन्डाहरू थियो। हाम्रो गाउँमा पनि त्यस्तो एउटा ठाउँ छ, यता पनि अब बुढापाकाले तपाईँले सोध्यो भने त्यहाँ थाहा हुन्छ। त्योहरूको भएपछि अनि भिर माउरी के के तिमीहरूकै हो कुनी के के भनेर चट्टै गरेर चाहिँ 1831 साउन 22 गते सम्झौता गर्यो, लाल मोहर दियो। ल तिमीहरू चाहिँ अब चाहिँ नि दाजुभाइ सरह तिमीहरू हो, चाहिँ नि यहाँनिर चाहिँ नि मेरो सन्तानले नाच सन्तानले तलमाथि गरे भने ठुलो फसीमा पानी हालेकोमा एक मुठी नुन हाल्दाखेरि कसरी चाहिँ त्यो नुन बिल्छ, त्यसरी चाहिँ मेरो नाच सन्तान बिलस भनेर चाहिँ लालमोहरमा लेखिया छ। हो, त्यही गर्दै गर्दाखेरि चाहिँ नि 11-12 पुस्तासम्म यिनीहरूले सत्ता चलाए। अनि महेन्द्र राजाले भूमि सुधार लगायो। भूमि सुधार लगाएपछि हाम्रो सबै त्यो पहिलाको सम्झौता एग्रिमेन्टहरू सबै समाप्त भयो। समाप्त 2021 सालमा भूमि सुधार लगाएर समाप्त भयो। अब उनीहरूको पनि चाहिँ नि अहिले समाप्त भयो, त्यो सम्झौता अनुसार उनीहरूको पनि समाप्त भयो। त्यो भेन भन्ने व्यक्ति त हिजो अस्ति हामीले छत्तरमा एउटा बुढा कति 34 जना चाहिँ नि राजाले बोलाएको थियो अरे, महेन्द्र राजाले यो के अरे चाहिँ नि 2013 सालमा भूमि सुधार लाउनुभन्दा अगाडि अगाडि चाहिँ नि के हुन्छ कता हुन्छ भनेर सोध्नु 34 जना बोलाएकोमा 29 जना उनीहरू गयो अरे। के पऱ्यो त्यसको नाम अस्ति हाम्रो प्रेम भक्त अझै छ त्यहाँ। त्यसरी चाहिँ नि सम्झौता गरेकोमा यस्तो यसरी चाहिँ नि हामीले सम्झौता गरेको भनेर चाहिँ के अरे 29 जना गएको मध्येबाट एकजनाले पढेर त्यो सुनाउँदाखेरि जुरुक्क उठ्यो अरे त्यो महेन्द्र। अब पहिला एग्रिमेन्ट गरेको हाम्रो मान्छेले बोकेको छ, अब उनीहरूको पनि एक प्रति त होला नि। अब कुन मन्त्रालयमा चाहिँ नि बसेको थियो, अब उसलाई थाहा थिएन होला, जुरुक्क उठ्यो अरे। हो, त्यसरी हिजो अस्ति हामीलाई भर्खरै छत्तरमा हामीले भनेको हो। त्यसले गर्दाखेरि हाम्रो इतिहास भएको हो। त्यसले गर्दाखेरि सङ्घीयता लागू भएपछि जुनै प्रदेशहरूमा पनि नामाङ्कन गर्दाखेरि पहिचानको आधारमा नामाङ्कन हुन्छ। इन्डियामा पनि 14वटा प्रदेशदेखि लिएर अहिले 29वटा प्रदेशहरू भएका छन्। युकेमा सङ्घीयता लागू भयो, 4वटा प्रदेश छन्, पहिचानको आधारमा चाहिँ प्रदेशहरू छन्। इङ्ग्लिसहरू बसेको इङ्ल्यान्ड भन्छ, स्कटिसहरू बसेको स्कटल्यान्ड भन्छ, वेल्सहरू बसेको वेल्स भन्छ। त्यस्तै यहाँ इन्डियामा पनि आफ्नो चाहिँ पहिचानको आधारमा बनिएको छ। मिजोरामहरू, आसामहरू, यो बङ्गालहरू आफ्नो पहिचानको आधारमा बनिएका छन्। त्यसकारण त्यस्तै मुताबिक हामीले पनि पहिचानको आधारमा चाहिँ बनाउनु पर्छ भन्दाखेरि यिनीहरूले चाहिँ कोशी र सगरमाथा बनाउने हो। अब त्यो हामी मान्दैनौँ भनेर हाम्रो पार्टीले भन्या हो। त्यही हो तपाईँहरूले पल्लो घर अल्लो घरको साथीहरूलाई आफ्नो इष्टमित्रहरूलाई भनेर भन्ने हो। जबसम्म हाम्रो लिम्बुवान आउँदैन तबसम्म हाम्रो आन्दोलन जारी छ भनेर तपाईँहरूले भन्ने हो। आन्दोलन जारी पनि छ। हिजो अस्ति हाम्रो केन्द्र बैठकले हाम्रो पास गरेको छ, सङ्घर्ष समिति खडा गरिसकेको छ। किन गर्यो भनेर भन्दाखेरि अब यो हिउँदे अधिवेशन आउनु आँटेको छ विराटनगर प्रदेश 1 को संसद भवनमा। अब हिउँदे अधिवेशनमा यिनीहरूले नामाङ्कनको लागि छलफल गर्छन्। यिनीहरूले छलफल गर्दाखेरि यिनीहरूले कोशी र सगरमाथा राख्ने यिनीहरूले निर्णय गर्छन्। त्यसले गर्दाखेरि हामी चाहिँ विराटनगरमा धरना आन्दोलन गर्नलाई चाहिँ सङ्घर्ष समिति हाम्रो शान्त यङयाङको चाहिँ नि नेतृत्वमा हाम्रो सङ्घर्ष समिति बनिसकेको छ। त्यही चाहिँ भन्ने हो तपाईँहरूले। अब अर्को कुरा यहाँनिर हामीलाई के भनिएको छ भने लिम्बुवान लिम्बुवान तिमीहरू लिम्बुवाले लिम्बुवान पाएपछि छेत्री बाहुनलाई काशी खेदाउँछ अरे नि भनेर लिम्बुवानहरूले हामीलाई आरोप लागेको छ। त्यो होइन, त्यो होइन। हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पहिचानको आधारमा 10+1 प्रान्त स्थापना गरौँ भनेर भनेको छ। लिम्बुवान पनि हुनु पर्यो, खम्बुवान पनि हुनु पर्यो, तामाङहरूको लागि तामसेलिङ पनि हुनु पर्यो, चाहिँ नि गुरुङहरूको लागि तमुवान हुनु पर्यो, मगरहरूको लागि मगरात हुनु पर्यो, क्षेत्री बाहुनको लागि खसान हुनु पर्यो, दलितको लागि चाहिँ नि दलित शिल्पी हुनु पर्यो, मधेसको लागि मधेसीको लागि मधेस हुनु पर्यो, थारूको लागि थारूवान हुनु पर्यो, नेवारको लागि नेवार प्रदेश हुनु पर्यो, शेर्पाको लागि शेर्पा प्रदेश हुनु पर्यो भनेर 10+ भएर हामी हिँडेका छौँ भने कहाँ हामी चाहिँ लिम्बुवानको लागि मात्रै हिँडेका छौँ त? त्यसरी तपाईँहरूले चाहिँ तिनीहरूलाई सम्झाउनु पर्यो। सबै जात जातिको लागि हो यो पार्टी। पहिला थियो होला लिम्बुवानको लागि मात्रै थियो, क्षेत्र पार्टी थियो होला पहिला, तर अहिले यो सङ्घीय लोकतान्त्रिक राष्ट्रमा छैन। तपाईँहरू पनि यो लिम्बुवानको लागि मात्रै भ्रम परेर नबस्नु, तपाईँहरू त्यो थियो भने सबैको लागि। अब त्यो बाहेक अरू कता जाने त भनेर तपाईँहरूलाई प्रश्न आउँछ। प्रश्न आउँदाखेरि विशेष सहायता क्षेत्रमा जान्छन्। विशेष सहायता क्षेत्र अल्पसङ्ख्याहरू पनि हुन्छन्, तिनीहरूको छुट्टा छुट्टै विशेष सहायता क्षेत्र हुन्छ भनेर तपाईँहरूले भन्ने हो। र सबै कुरो तपाईँहरूले त्यसरी अरूलाई चाहिँ नि भनेर अब भ्रम चिर्नु सक्नुभयो भने त्यो मान्छे तपाईँहरूले यता ल्याउनु सक्नुहुन्छ, तर तपाईँहरूले भ्रम चिर्नु सक्दैन, अब ल्याउँदैन। र अघि 10 लिम्बुवानको लागि मैले कुरा गरेँ र 17 थुम, हामी 10 लिम्बुवान 17 थुमको मान्छे चाहिँ नि मरौ परौ गर्दाखेरि कार्डमा त हामी 10 लिम्बुवान 17 थुम लेख्छौँ नि त। अब 17 थुमको कुरा कहाँ कहाँ रहेछ त भनेर तपाईँहरूलाई बताइदिन्छु। तम्बर खोला, मेवा खोला, मयुवा खोला, याङरुक, आठराई, फेदाप, पान्थर, छत्थर, 24, चारखल, इलाम, कोया खोला, फाओ खोला, पाँच खप्पन, जलहारा, बेलहारा, मिक्लुक भनेर 17 थुम हुन्छ यो। अब यसको तपाईँको यहाँनिर मैले लेखेर राखेको छु, त्यहाँनिर सङ्घीयताका कुराहरू पनि छन् र प्रदेश अरू अरू सङ्घीयता प्रदेशहरू कुन कुनमा चाहिँ पहिचानको आधारमा चाहिँ रहेछन् भनेर त्यहाँ लेखेको छ। तपाईँहरूले अहिले जाँदाखेरि एक एक कपी लगेर जानुहोला। र प्रदेश 1 को चाहिँ नाम हामी लिम्बुवान राख्नु भनेर भनिरहेका छौँ भने अब अहिले विराटनगरमा लगेर राखेको छ। त्यो विराटनगर हाम्रो लागि स्वीकार छैन, कि त धरान विजयपुरमा ल्याउनु पर्यो कि धनकुटामा ल्याउनु पर्यो। त्यो बोर्डरमा लगेर हामीले कहाँ हुन्छ त्यो? माथि अलङचुङ गोलाका माथि अब यो सङ्खुवासभा र यो ताप्लेजुङ जिल्ला सबभन्दा ठुलो विकट छ माथि, त्यहाँका मान्छेहरू चाहिँ नि यता तल झर्नलाई कति टाढो पर्छ हो। त्यसले गर्दाखेरि त्यस्तो अव्यवस्थित ठाउँमा राख्नु भएन, व्यवस्थित सबैलाई चाहिँ सुविधा भएको ठाउँ, सबैलाई सेन्टर पर्ने ठाउँमा राख्नुपर्छ। त्यसरी सत्ता हातमा हुन्छ छ भनेर त्यसरी राख्नु पाउँदैन। दुनियाँ देशमा राजधानीहरू प्रदेशको नामहरू सर्नु सक्छ र नामाङ्कनहरू पनि सर्नु के अरे चेन्ज हुन्छ। त्यसले गर्दाखेरि हामीले बल गऱ्यौँ भने हुन्छ, तर हामी बलै गर्दैनौँ, चुप लागेर बस्छौँ भने हुँदैन। तर अब बल गर्नु भन्दाखेरि जहिले त्यसले हामीले गर्नु पर्दैन, तर टाइम टाइममा प्रोग्राम हुन्छ, त्यतिखेर काम गर्ने त हो नि। तपाईँहरू पार्टीमा लाग्नुहोस्, तपाईँहरू काम गर्नुहोस्, खेती किसान गर्नुहोस्, बिजनेस गर्नुहोस्, काम गर्दै गर्नुहोस्। तर पार्टीको काम भनेको त महिनामा एकताल हुन्छ कि हप्तामा दुई ताल हुन्छ कि सालमा एकताल हुन्छ कि, त्यति न हो तपाईँहरूले चाहिँ नि टाइम दिनुपर्ने। तर भ्याइँदैन भएर चाहिँ अब चाहिँ बस्यो भने त भ्याइँदैन नि। अब त्यसले गर्दाखेरि लिम्बुवानको नामाकरण ल्याउनुलाई, लिम्बुवान भूमिको लागि हामी नलडेर कसले लड्छ त? अब दलितहरू नलडेर को लड्छ त? दलितको लागि त लिम्बू त लड्दैन।
अब चाहिँ नि शेर्पाहरूको लागि त शेर्पा लड्नु पर्यो त, आफै शेर्पा प्रदेश बनाउनु परेर उनीहरू लड्नु पर्यो त। अब अहिले हाम्रो पार्टीको 11 प्रदेशको संरचना हामीले बनाएको छौँ भने हाम्रो 5वटा भइसकेको छ। लिम्बुवान एउटा चाहिँ खडा भइसकेको छ र दलितको चाहिँ भइसकेको छ, रमेश गजमेर चाहिँ अध्यक्ष बनाइसकेका छ। यहाँनिर महासचिव उहाँ कैलालीको धनगढीको महासचिव भइसकेको छ, शेर्पाको समिति भइसकेको छ, तामाङको भइसकेको छ, नेवारको भइसकेको छ। अब हुनु बाँकी एउटा खम्बुवान नजिकै चाहिँ भएको छैन, फेरि खम्बुवान हुनु बाँकी छ। हो त्यस्तै 5वटा भइसकेको छ, 6वटा हुनु बाँकी छ। अब हाम्रो पार्टीको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिसकेको छ। त्यसले गर्दाखेरि हामी अब को आउने चुनावमा हामी निकै धेरै राम्रो हुन्छ। र अहिले पनि यो तेह्रथुम जिल्लामा म इन्चार्ज भएर 4 पटक मैले चाहिँ यहाँनिर कार्यक्रम गरिसकेँ र धरानमा हाम्रो उपनिर्वाचन पनि भएको थियो, धरानमा पनि हामीले तेस्रो भयौँ। र हाम्रो यो तेह्रथुम जिल्लामा अहिले हामी तेस्रो छौँ। पहिलो र दोस्रो काङ्ग्रेस, हामी अनि तेस्रो छौँ सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च। अब यहाँनिर त्यो मधेसीको फोरम सरम छैन। अब माओवादी उता एमालेमा मिसिहाल्यो। अब त्यो राप्रपा पार्टी गाईहरू त्यो गोरुहरू भन्नेहरू छ, तिनीहरूको अब यहाँ छन् होला कता कता फटाक फुटुक मात्रै छन्। त्यस कारण हाम्रो तेस्रो पार्टी छ, तपाईँहरू नडराउनुहोस्। र हामी अब पहिलो दोस्रो हुनुलाई हामी बल गर्नुपर्छ। हामी अहिले तेस्रोमा छौँ भन्दै अब समय हाम्रो अध्यक्षलाई अलिक दिनुपर्छ र यति तपाईँहरूले जानकारी गराउँदै म चाहिँ नि यो भरे तपाईँहरूले जाँदाखेरि एउटा टिपेर लानु भनेर अनुरोध गर्दै म यही मेरो कुरालाई अन्त गर्दछु। धन्यवाद। जय लिम्बुवान।
धन्यवाद केन्द्रीय उपाध्यक्ष तथा तेह्रथुम जिल्ला इन्चार्ज चन्द्र खापुङ।